नमस्ते एभ्रिवान, तपाईलाई हिमालयन टेल्सको अर्को एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले तपाईहरूमाझ यस्तो देशको बारेमा चर्चा गर्नेछौँ जुन देश तपाईले पक्कै पनि सुनिराख्नु भएको छ, तर तपाईलाई त्यो देशको विशेषता भने थाहा नहुन सक्छ र हामी विश्वस्त छौँ कि ती विशेषताले तपाईलाई आश्चर्यवान तुल्याइदिनेछन्। Yes, it's भुटान. भुटान अर्थात् किङडम अफ भुटान पनि नेपाल जस्तै एउटा हिमाली देशहरूमा गनिने गर्दछ। नेपालमा जस्तै भुटानमा पनि हिमालय पर्वत छन्, जुन भुटानको एउटा सौन्दर्य र विशेषता पनि हो। वर्गको हिसाबले हेर्ने हो भने नेपाल भुटानभन्दा लगभग 4 गुणा ठुलो छ र विश्वमा भुटान ठुलो देशमध्ये 133औं स्थानमा पर्छ र भुटानको कुल जनसङ्ख्या 7,41,700 को हाराहारीमा छ, जुन संसारको 165औं स्थानमा पर्दछ। भुटानको लोकल भाषाको नाम ड्रुकयोल हो र त्यसको अर्थ ल्यान्ड अफ थन्डर ड्रागन हो र भुटानको क्यापिटल सिटी थिम्पू हो। यस्ता सामान्य तथ्य त तपाईले इन्टरनेटमा यत्रतत्र पाउनुहुन्छ, तर हामी तपाईहरूमाझ लिएर आएका छौँ भुटानको बारेमा 7 रोचक तथ्य जसले तपाईलाई आश्चर्यवान तुल्याइदिनेछ। Yes, you're about to hear the 7 interesting facts about Bhutan that might blow your mind away. Video सुरु गर्नुभन्दा पहिले make sure you have subscribed our channel. If not, तलको रातो सब्सक्राइब बटन क्लिक गर्नुहोस् र बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। Without further ado, let's get this video started. You're watching The Himalayan Tales. भुटान संसारकै पहिलो यस्तो देश हो जहाँ सुर्तीजन्य प्रोडक्ट्स बनाउन र बेच्न प्रतिबन्ध छ। यो प्रतिबन्ध भुटानमा सन् 2010मा लगाइएको थियो। साथसाथै सामाजिक स्थलमा चुरोट पिउन सख्त मनाइ छ। आफ्नो व्यक्तिगत स्थलमा भने यसको सेवन गर्न पाइन्छ। सन् 1916मा भुटानका तत्कालीन तथा प्रथम राजाले उक्त सुर्तीजन्य प्रोडक्ट सबैभन्दा फोहोरी र घातक बिरुवा भनेर घोषणा पनि गरेका थिए र त्यतिखेर जसले यो स्टेटमेन्टको विरोध गर्न खोजे तिनीहरूलाई भारी जरिवाना लगाइएको थियो, लगभग 2 महिनाको तलब जति। भुटानले आधुनिकीकरणको पाइला टेक्न निमित्त सन् 1999मा पहिलोचोटि टेलिभिजन र इन्टरनेटको अनुमति दिएको थियो। सम्भवतः भुटान संसारकै अन्तिम देश हो जसले टेलिभिजन स्वीकारेको थियो। भुटानमा केही आफ्नै च्यानल छन् भने धेरैजसो छिमेकी राष्ट्र भारतबाट भित्राइएको छ र बारम्बार भुटानका राजा टेलिभिजनको मिसयुजले आफ्नो पुराना कला संस्कृतिमा हानि पुग्न सक्ने भन्ने गर्दछन्। भुटानमा केटा र केटीलाई आफ्नो आफ्नो पोसाक तोकिएको छ र यसको पालना अनिवार्य रूपमा गर्नुपर्दछ। केटाहरूलाई घुँडासम्मको सांस्कृतिक लुगा लगाउनुपर्छ भने केटीहरूलाई खुट्टासम्मको लुगा लगाउनै पर्छ। भुटानमा शिक्षामा शुल्क लाग्दैन, अर्थात् भुटानमा एजुकेसन फ्री छ। विशेष गरी बुद्धिस्ट शिक्षामा बढी प्राथमिकता दिए पनि प्राय सबै स्कुलहरूमा इङ्ग्लिसको भने पढाइ हुने गर्दछ। सन् 1990मा एजुकेसन रिफर्म नहुनुभन्दा अगाडि भुटानमा 30% केटा र 10% केटी साक्षर थिए। अहिलेको तथ्याङ्क अनुसार भुटानमा 59.5% जनता साक्षर छन्। जसरी नेपालमा बुवाको सम्पत्ति स्वत छोराको नाममा हुने गर्दछ, भुटानमा भने ठिक उल्टो छ। भुटानमा आफ्नो आमा बुवा पछिको सम्पत्ति जेठी छोरीको नाममा जाने गर्दछ। भुटानमा अर्को एउटा रोचक तथ्य के हो भने केटा बिहे गरेर जबसम्म आफ्नो श्रीमतीलाई पाल्न योग्य हुने गरी कमाउँदैनन् तबसम्म केटा आफ्नो ससुराली घरमा गएर बस्नुपर्नेछ। भुटानका जनताले विदेशी कोही पनि बिहे गर्न पाउँदैनन्। त्यसैगरी समलिङ्गी विवाह पनि भुटानमा प्रतिबन्ध छ।
भुटानमा बहुविवाह गर्न पाइने भए पनि यो त्यस्तो धेरै गरिएको पाइँदैन। भुटान गरिब देशहरूमा गनिए पनि भुटान सेलेक्टिभ टुरिज्म मन पराउने गर्दछ। भुटान घुम्न आउने विदेशीलाई कम्तीमा पनि प्रतिदिन $250 अर्थात् नेपाली 26-27 हजार खर्च अनिवार्य छ। सायद बाहिरी दुनियाँबाट प्रभाव रोक्न यसो गरिएको हो, किनकि भुटान आफ्नो कला संस्कृति जोगाउन निकै नै होसियार छ। यदि भुटान जान सोचिराख्नु भएको छ भने यो कुरा ध्यानमा पक्कै राख्नुहोला। यी थिए भुटानका केही रोचक तथ्य। आशा गर्छौँ तपाईँले मन पराइदिनु भयो। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? तलको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक र हाम्रो च्यानल हिमालयन टेल्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै रोचक रोचक तथ्य तपाईँहरू सामु पेश गर्ने गर्दछौँ। हस्त, आजलाई बिदा माग्छौँ। धन्यवाद।